बालेनले मधेसबाट पहिलो प्रधानमन्त्री बन्ने अभियान मधेस आन्दोलनका शहीदहरूलाई माल्यार्पण गर्दै यसरी सुरु गरे। काठमाडौँ महानगरपालिकाको मेयर पदबाट राजीनामा दिएर राष्ट्रिय स्वतन्त्र पार्टी प्रवेश गरेका बालेन शाहले यही माघ 5 गते सोमबार बिहान मधेस आन्दोलनका शहीदहरूलाई माल्यार्पण गरेर आफ्नो चुनावी अभियान सुरु गरेका छन्। झापा 5मा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली विरुद्ध चुनावमा उम्मेद्वार बन्ने तयारी गर्दै गर्दा बालेनले माघ 4 गते मेयर पदबाट राजीनामा दिएका थिए। त्यस लगत्तै राजसभाको पार्टी कार्यालय घण्टीघर पुगेर वरिष्ठ नेताको पदभार ग्रहण गरे लगत्तै उनी साँझ जनकपुर प्रस्थान गरेका थिए। उनी जनकपुर पुग्दा जनकपुर विमानस्थलमा बालेन र रविको स्वागतका लागि राजसभाका नेता तथा कार्यकर्ता तथा समर्थकहरूको ठूलो भिड जम्मा भएको थियो। बालेनलाई स्वागतका क्रममा समर्थकहरू विमानस्थलको बाहिरिने ढोकातर्फ अघि बढ्दा विमानस्थलको सिसाको ढोका फुटेको थियो। विमानस्थलमा भएको सो घटनाले सुरक्षा निकायको भिड व्यवस्थापन र सुरक्षा तयारीमाथि प्रश्न पनि उठेको थियो। बालेनले विमानस्थलमा उपस्थित भएकाहरूलाई सम्बोधन गर्दै सोमबार हुने सभामा उपस्थित हुन अनुरोध गरेका थिए। उनले सोही सभामा नै आफ्नो भनाई सार्वजनिक गर्ने भन्दै लामो कुरा गर्न अस्वीकार गरेका थिए।
आजबाट राजीनामा दिएर राष्ट्रिय स्वतन्त्र पार्टीमा आइसकेको छु र अघि भर्खरै यहाँ आइपुगेर तपाईँहरूलाई भेट्न पाउँदा, तपाईँहरूलाई देख्न पाउँदा एकदमै खुसी लागेको छ, साह्रै माया लागेको छ, साह्रै खुसी लागेको छ। र अब हामी पनि अहिले भर्खरै आइपुग्यौँ। भोलिको कार्यक्रमको लागि थोरै प्लानिङहरू पनि गर्नुपर्नेछ, भोलिको कार्यक्रमको व्यवस्थापनको विषयमा बुझ्नुपर्नेछ। अघि यहाँ जिल्लाको एसपी साहब पनि आउनु भएको छ, उहाँसँग पनि चाहिँ भोलि कसरी गर्नुहुन्छ भन्ने कुराहरू पनि गर्नुपर्नेछ। त्यही भएर तपाईँहरू धेरै केही भन्न चाहन्न, भोलि भेटौँला। आजको लागि नआत्तिकन शान्त भएर बसिदिनु। भोलि कार्यक्रम स्थलमै सबैजना आउनु होला है।
बालेनले सोमबार बिहान मधेस आन्दोलनका क्रममा शहीद भएकाहरूको सम्झना स्वरूप लाहानमा निर्माण गरिएको मधेसी शहीद पार्कमा गएर शहीद शालिगमा माल्यार्पण गरेका थिए। त्यसअघि नै उनी जनकपुर स्थित जानकी मन्दिरमा पुगेर पूजा अर्चना पनि गरेका थिए। जनकपुर मन्दिरमा उनीसँगै नेपाली काङ्ग्रेसले टिकट नदिएपछि स्वतन्त्र उम्मेदवारी दिएर सांसद बनेका पूर्व सांसद अमरेश कुमार सिंह पनि जानकी मन्दिर पुगेका थिए। सिंहले यसअघि नै राष्ट्रिय स्वतन्त्र पार्टी प्रवेश गरिसकेका छन्। सोमबार दिउँसो जनकपुरमा राष्ट्रिय स्वतन्त्र पार्टीको सभा हुने कार्यक्रम रहेको छ। सो सभामा पार्टी सभापति रवि लामिछाने र वरिष्ठ नेता बालेन शाह सहभागी हुने बताइएको छ। त्यसअघि गत पुस 13 गते बालेन शाह र रासोपा सभापति रवि लामिछाने बीच 7 बुँदे सहमति पत्रमा हस्ताक्षर भएको थियो, जस अनुरूप बालेनले पार्टी प्रवेश गर्ने र पार्टीले उनलाई भावी प्रधानमन्त्रीको रूपमा अघि सार्ने सहमति भएको थियो। 2079 सालको स्थानीय चुनावमा स्वतन्त्र उम्मेदवारी दिएर काठमाडौँ महानगरको मेयर पदमा अत्यधिक बहुमतसहित विजयी भएका बालेनको जित लगत्तै रवि लामिछानेले स्वतन्त्र नाममा नयाँ पार्टी गठन गरेका थिए। यसरी बालेन मेयर चुनिएपछि निर्माण भएको सो पार्टीले सोही वर्ष 2079 सालमा भएको संसदीय चुनावमा देशको चौथो ठूलो दल हुँदै 21 जना सांसदहरू सहितको बलियो पार्टी बन्न सफल भएको थियो। अहिले बालेन रासोपाबाट फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनमा उम्मेद्वार बन्न मेयर पदबाट राजीनामा दिएर चुनावमा होमिएका हुन्। यसरी मेयर पदबाट राजीनामा दिएपछि बालेनले आफूलाई मधेसको पहिलो प्रधानमन्त्री बनाउने भन्दै चुनावमा होमिएका छन्। त्यसैले चुनावको प्रचारको सुरुवात नै उनले मधेस प्रदेश यात्राबाट जनकपुरमा गरेका हुन्।
बालेनको गन्तव्य, बालेनको गन्तव्य, बालेनको।
यसरी जनकपुर पुगेका बालेनको स्वागतमा स्थानीयहरूले निकै उत्साहित भएर लागि परेका छन्। बालेनले झापामा उम्मेदवारी दिएपछि उनी 77वटै जिल्लामा भ्रमण गरेर मत माग्नुको साथसाथै आफ्नो पार्टीको लागि समर्थन पनि जुटाउने बताइएको छ। त्यसको साथसाथै सोमबार नै परेको सोनाम लोसारको अवसरमा बालेनले सामाजिक सञ्जाल मार्फत एक शुभकामना सन्देश पनि दिएका छन्।
उनले लेखेका छन्, तामाङ जातिहरूको नयाँ वर्ष सोनाम लोछारको अवसरमा सम्पूर्णमा हार्दिक शुभकामना। प्रकृतिका उपासक तामाङ समुदायका लागि सोनाम लोछार नयाँ वर्षको आगमन र उत्सव सँगसँगै प्रकृति, संस्कृति र पुर्खाप्रतिको सम्मान तथा कृतज्ञता व्यक्त गर्ने एक महत्वपूर्ण र विशेष पर्व हो। यस उत्सव र पर्वले सबैमा सुख, समृद्धि र उमङ्ग ल्याओस्, शुभकामना भनेर उनले लेखेका छन्। त्यस्तै बालेन शाहले उम्मेदवारी दिने भनिएको झापा जिल्लामा 5वटा निर्वाचन क्षेत्र रहेका छन् र झापाको ती सबै निर्वाचन क्षेत्रको निर्वाचन निकै नै चाखलाग्दो हुने भएको छ, किनकि झापा एमाले अध्यक्ष केपी शर्मा ओलीको जिल्ला हुनुको साथसाथै हालै काङ्ग्रेस उपसभापति बनेका विश्वप्रकाश शर्माको पनि गृह जिल्ला हो। त्यस्तै राजेन्द्र लिङदेन र काङ्ग्रेसका प्रभावशाली नेता कृष्ण सिटौलाको पनि गृह जिल्ला झापा नै हो। अनि राष्ट्रिय स्वतन्त्र पार्टीले पनि यो जिल्लालाई विशेष महत्व दिएर उम्मेद्वारहरू चयन गरेको समाचार आएको छ। औपचारिक रूपमा घोषणा हुन बाँकी भए पनि रासपाले झापाका 5वटै निर्वाचन क्षेत्रमा 5 जना उम्मेद्वार तय गरिसकिएको बताएको छ। झापाका 5 निर्वाचन क्षेत्रमा उठाएका उम्मेद्वारहरूको चाखलाग्दो विवरण यस प्रकार छ। झापा 1मा रासपाले निशा डाङ्गीलाई उम्मेद्वार बनाउने भएको छ। यसअघि समानुपातिकबाट सांसद बनेकी डाङ्गी अघिल्लो संसदकी कान्छी सांसद थिइन्। डाङ्गी उम्मेद्वार बन्ने झापा 1मा यसअघि काङ्ग्रेस उपसभापति विश्वप्रकाश शर्माले 51% मत ल्याएर निर्वाचित भएका थिए। त्यसैले डाङ्गीलाई यो निर्वाचन क्षेत्रबाट चुनाव जित्नको लागि निकै मेहनत गर्नुपर्ने देखिन्छ। त्यस्तै झापा क्षेत्र नम्बर 2मा निवर्तमान सभामुख र निवर्तमान उपसभामुख बीच प्रतिस्पर्धा हुने भएको छ। रासोपाले क्षेत्र नम्बर 2मा निवर्तमान उपसभामुख इन्दिरा राणा मगरलाई उम्मेद्वार बनाउने भएको छ भने यसअघि नै नेकपा एमाले निवर्तमान सभामुख देवराज घिमिरेलाई टिकट दिने निर्णय गरिसकेको थियो। यसअघि सो क्षेत्रबाट घिमिरेले 35% झिनो मतान्तरले स्वतन्त्र उम्मेद्वार विरुद्ध जित हासिल गर्न सफल भएका थिए। त्यसैले झापा क्षेत्र नम्बर 2 को प्रतिस्पर्धा निकै नै चाखलाग्दो हुने देखिएको छ। त्यस्तै झापा क्षेत्र नम्बर 3मा राष्ट्रिय स्वतन्त्र पार्टीले जिल्ला सभापति प्रकाश पाठकलाई उम्मेद्वार बनाएको छ। उनी अघिल्लो पटक पनि त्यही निर्वाचन क्षेत्रमा उम्मेद्वार भएको भए पनि एमाले सहयोग गरेको हुनाले राप्रपा अध्यक्ष राजेन्द्र लिङदेनले 48% मत ल्याएर सो निर्वाचन क्षेत्रमा चुनाव जितेका थिए। त्यस्तै दोस्रो भएका काङ्ग्रेस नेता कृष्णप्रसाद सिटौलाले 44% मत ल्याएर पनि पराजित हुनु परेको थियो। त्यसैले झापा क्षेत्र नम्बर 3मा पनि निकै चाखलाग्दो प्रतिस्पर्धा हुने भएको छ। अनि झापा क्षेत्र नम्बर 4मा राष्ट्रिय स्वतन्त्र पार्टीले पार्टी सचिव शम्भु सुस्केरालाई उम्मेद्वार बनाउने टुङ्गो लगाएको छ। अनि यस स्थानमा 2079 सालमा एमालेका लालप्रसाद सेवा लिम्बूले 39% मत ल्याएर विजयी भएका थिए भने शम्भुप्रसाद ढकालले 19% मत ल्याएर तेस्रो भएका थिए। त्यस्तै झापा क्षेत्र नम्बर 5मा काठमाडौँ महानगरपालिकाका निवर्तमान मेयर बालेन शाहलाई टुङ्गो लगाइएको छ भने निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओली पनि उनीसँग प्रतिस्पर्धा गर्ने भएका छन्। यसअघिको निर्वाचनमा केपी ओलीले 56% मत ल्याएका थिए भने दोस्रो भएका काङ्ग्रेस उम्मेद्वार खगेन्द्र अधिकारीले 25% मत ल्याएका थिए। अनि रासोपाका सुरेन्द्र कुमार पोखरेलले 13% मात्र मत ल्याएर तेस्रो भएका थिए।
बालेन शाहलाई के भन्नुहुन्छ झापामा? अघि बाटो रहेछ नि, बारेमा अलिक सोझो परेछ।
यसरी निकै ठूलो मतान्तरले ओलीले जितेको स्थानमा बालेनले पनि निकै मेहनत नै गर्नुपर्ने देखिन्छ। यस्तो अवस्थामा के बालेन शाह मधेसको पहिलो प्रधानमन्त्री हुन सक्छन् होला त? तपाईलाई के लाग्छ? कृपया कमेन्ट गर्नुहोला। धन्यवाद।